सङ्घीय संसदको यो परिसरभित्र हार्दिक स्वागत गर्न चाहन्छु र मेरो पहिलेदेखि यो अहिले न्याय क्षेत्रमा जे भइरहेको छ त्यसको बारेमा गम्भीर रूपले ध्यान आकर्षण भएकै थियो। अहिले तपाईँहरू भौतिक रूपमा सशरीरै उपस्थित भएर आफ्ना भनाइहरू लिपिबद्ध रूपमा राख्नुभएको छ र तपाईँहरूले मलाई हस्तान्तरण गर्नुभएको छ। यसको बारेमा अझ मैले गहन र विस्तृत अध्ययन गर्ने नै छु। त्यसका साथसाथै म मेरो जिम्मेवारीको तहबाट निष्पक्ष, स्वतन्त्र र एउटा तटस्थ भूमिका सहित गर्छु। तर त्यो मेरो निष्पक्षता, मेरो स्वतन्त्रता, मेरो निष्पक्षता देश, जनता र भनौँ न यो तिनवटा सर्वोच्च अङ्गहरू कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाको ओज, गरिमा र यसमै सम्पूर्ण राज्यको स्वत्व र यसको ओजस्विता केन्द्रित भएको हुन्छ। र अहिले जे बहस भइरहेको छ, मैले निकै नजिकबाट यसलाई अध्ययन गर्न कोसिस गरिरहेको छु र यो महान बहसका बिचबाट एउटा निकै राम्रो निष्कर्ष निस्किन्छ भन्ने मलाई लागेको छ। र म अझै पनि के चाहन्छु त भन्दाखेरि यसको सहज स्वभाविक निकास निकाल्नका लागि सम्बद्ध सबै पक्ष अत्यन्त गम्भीर हुनुपर्छ। तपाईँहरूका दिनदिनका भनाइहरू हामीप्रति अहिले त औपचारिक रूपमा ध्यान आकर्षण गर्नुभएको छ। तपाईँहरूले आफ्ना ठाउँबाट, बारको प्राङ्गणबाट र अन्य माध्यमबाट पनि हामीलाई ध्यान आकर्षण गराइ नै राख्नुभएको छ। र योभन्दा ठुलो ध्यान आकर्षण त अहिले हाम्रो राष्ट्रका लागि अरू कुनै छैन। त्यसकारण मैले नजिकबाट, निकै नजिकबाट यो धेरै गम्भीर, असाधारण र अब यो छिटोभन्दा छिटो ढिलाइ नगरिकन निष्कर्ष निकाल्नुपर्ने विषय हो। फेरि पनि अब मैले अहिले धेरै मूर्ततिर जानुभन्दा पनि यो कति महत्त्वपूर्ण छ, तपाईँहरूले कति महत्त्वपूर्ण छ भन्ने कुरा आफ्नो ध्यान आकर्षण पत्रमा पनि उल्लेख गर्नुभएको छ। र पहिले पनि यो समस्या जति गहिरिँदै गएको छ, त्यो समस्या गहिरिँदै जानमा चाहिँ के केले काम गरिरहेको छ, किन यति धेरै चाहिँ यो लम्बिरहेको छ भन्ने कुरामा मैले अब चिन्ता भन्दा पनि चिन्तनतिर आफूलाई चाहिँ केन्द्रित गरेको छु। र म सबै तपाईँहरूका विषयमा भनौँ न, तपाईँहरूले जति बहसलाई चाहिँ अगाडि बढाउनु भएको छ, आफ्ना क्रियाकलापलाई अगाडि बढाउनु भएको छ, त्यो रामशाह पथ स्थित होइन सर्वोच्च अदालतको परिसरमा, नेपाल बारको परिसरमा जे जे खालका गतिविधिहरू भइरहेका छन्, जे जे बहस छलफल भइरहेको छ, त्यसमा मेरो निकै गम्भीर ढङ्गले चाहिँ ध्यान आकर्षण भएको छ। अहिलेको ध्यान आकर्षण पत्रले त झन् म तपाईँहरूका शब्द शब्दभित्र पसेर होइन त्यसमा पस्नेछु। र म के विश्वास दिलाउन चाहन्छु भने व्यवस्थापिकाको अथवा सङ्घीय संसदको नेतृत्वको हैसियतले मेरो ठाउँबाट यो जुन बहस उठान गर्नुभएको छ, मैले अहिले त्यो शब्द प्रयोग गरेँ, उठान गर्नुभएको छ, यसमा मैले खेल्न पर्ने भूमिका मेरो बुद्धि, विवेक, योग्यता, क्षमता र अझ भन्दाखेरि मेरो विवेक र चेतनाले निर्देशित गरे अनुसार नै म यो समाधानमा चाहिँ लाग्नेछु। मलाई लाग्छ यो एउटा सत्यको अन्वेषण पनि हो। जब सत्य यही हो भन्ने लाग्छ त्यति बेला चाहिँ मैले पहल कदमी लिने कुरामा केले छेकिन्छ।